विमानस्थलको भिड देखाएर अतिरञ्जित गरिएको भन्दै प्रधानमन्त्री ओलीको गुनासो। रवि लामिछाने र निकिता पौडेलको 50 करोड बढी कारोबारको स्रोत खोज्दै प्रहरी। पार्टी अध्यक्षलाई मानहानि गरेको भन्दै एमाले बाँकीले प्रदेश सांसद चौधरीलाई गर्यो निलम्बन। वन्यजन्तु नाउरको सिंहसहित युक्रेनी नागरिक पोखरा विमानस्थलबाट पक्राउ। र ब्लाइन्ड T20 विश्वकपमा नेपालले दक्षिण अफ्रिकालाई 11 रनले हरायो। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल मङ्सिर महिनाको 12 गते बुधबार, मार्ग कृष्ण पक्षको द्वादशी तिथि, तदनुसार 2024 नोभेम्बर महिनाको 27 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक सुरक्षा कोष उपलब्ध गराउने सेवाको दायरा विस्तार गर्ने घोषणा गरेका छन्। सातौं सामाजिक सुरक्षा दिवसका अवसरमा मंगलबार राजधानीमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले सामाजिक सुरक्षा कोषको उपचार सेवा विस्तार गर्ने घोषणा गरेका हुन्। कोषले योगदानकर्ता अस्पतालमा भर्ना भई उपचार गर्दा हाल 1 लाख रुपियाँ उपचार सुविधा उपलब्ध गराउँदै आएको छ। अब भने 10 लाख रुपियाँसम्मको उपचारमा 50% कोषले बेहोर्नेछ। अहिले औपचारिक योगदानकर्ताको श्रीमान र श्रीमतीमा रहेको स्वास्थ्य उपचार सेवा अब योगदानकर्ताका 18 वर्षसम्मका छोराछोरीमा समेत विस्तार भएको छ। कोषले आफ्नै योगदानकर्ताका लागि विभिन्न सुविधा दिँदै आएको छ। त्यसमध्ये प्रधानमन्त्री ओलीले दुई सुविधा घोषणा गरेका हुन्। कोषको पछिल्लो तथ्याङ्क अनुसार अहिलेसम्म 19,769 रोजगारदाता सामाजिक सुरक्षा कोषमा सूचीकृत छन्। वैदेशिक रोजगारीमा गएको समेत 17,97,640 श्रमिक कोषमा आबद्ध छन्। कोषमा 68 अर्ब 68 करोड रुपियाँ योगदान भइसकेको छ। यस्तै प्रधानमन्त्री ओलीले वैदेशिक रोजगारीमा जानेहरूको विमानस्थलको भिड देखाएर अतिरञ्जित प्रचार गरिएको गुनासो गरेका छन्। सामाजिक सुरक्षा दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले एयरपोर्टको भिड देखाएर अतिरञ्जित गरिएको गुनासो गरेका हुन्। रोजगारीका लागि विदेश गएकाहरू निश्चित अवधिपछि स्वदेश फर्कने बताउँदै उनले विदेश जानेहरूको मात्रै भिड देखाइएको गुनासो गरे। 6 वर्ष देशको राजनीति, अर्थतन्त्र, सामाजिक जनजीवन, सांस्कृतिक गति सहज ढङ्गले नबढे पनि सामाजिक सुरक्षा अभियानले राम्रो गति लिएको भन्दै खुसी व्यक्त गरेका थिए। त्यसैगरी प्रधानमन्त्री ओलीले मुलुकमा आकर्षक रोजगारीको सृजना र कृषि क्षेत्रमा क्रान्तिका लागि फरक ढङ्गले नीति तर्जुमा गरिने बताएका छन्। सातौं सामाजिक सुरक्षा दिवसका अवसरमा नेपाल ट्रेड युनियन महासंघ जिफन्डद्वारा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले उत्पादन र उत्पादकत्व वृद्धि गरेर न्यायोचित वितरण गर्न आफूहरूले नयाँ ढङ्गले काम गरिरहेको उल्लेख गरे। प्रधानमन्त्री ओलीले आफ्नै समयमा देशमा परिवर्तन ल्याउनु पर्ने भएकाले परिवर्तनको भार भावी सन्ततिलाई जिम्मा नदिने बरु त्यसको अनुभूति दिने बताएका छन्। नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले आफ्नो पार्टी गफ गर्ने भन्दा काममा विश्वास गर्ने पार्टी भएकाले जिफन्डकै अग्रसरतामा मुलुकमा सफल मजदुर आन्दोलन भएको र सामाजिक सुरक्षाका कार्यक्रम ल्याउन प्रेरणा मिलेको जिकिर गरेका थिए। नेकपा महासचिव नेत्रविक्रम चन्द विप्लवसी र प्रवक्ता खड्गबहादुर विश्वकर्माले चीन भ्रमणमा जाँदा राष्ट्रहितका पक्षमा खुट्टा नकमाउन सुझाव दिएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा मंगलबार पुगेका नेकपा नेताहरूले ओलीलाई विरोधका कारण बीआरआई लगायतका सम्झौताको कार्यान्वयन प्रक्रियामा नरोकिन आग्रह पनि गरे। प्रधानमन्त्रीले सकारात्मक जवाफ दिएको नेकपा नेताहरूको भनाइ छ। चन्द र विश्वकर्माले विगतमा सरकारसँग भएको 3 बुँदे सहमति कार्यान्वयन नभएको भन्दै ओलीको ध्यानाकर्षण गराएका छन्। काभ्रे मुगुमा पछिल्लो समय कार्यकर्ता समातिएको अनि विगतदेखि नै 12 जना कार्यकर्ता रिहाई नभएको भन्दै प्रधानमन्त्रीको ध्यानाकर्षण गराएको विश्वकर्माले बताएका छन्। ओलीले भने चीनबाट फर्केपछि सल्लाह गर्ने आश्वासन दिएका छन्। राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समितिले संविधान अनुसार बन्न बाँकी कानुनहरू सम्बन्धमा अध्ययन गर्न उपसमिति गठन गरेको छ। मंगलबार सिंहदरबारमा बसेको बैठकले संविधान अनुसार बन्न बाँकी कानुनहरूको संसदमा ल्याउन भनिदिएको निर्देशनको कार्यान्वयनको अवस्थाको अध्ययन गर्न एकीकृत समाजवादीका सांसद बेदुराम भूषालको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरेको हो। समितिका सदस्यहरूमा माओवादी केन्द्रबाट गंगा कुमारी बेलवासी, एमालेबाट गोपाल भट्टराई, कङ्ग्रेसबाट विष्णुदेवी पुडासैनी र जनता समाजवादी पार्टी नेपालबाट मृगेन्द्र कुमार सिंह यादव रहेका छन्। समितिलाई अध्ययन प्रतिवेदन समितिमा पेश गर्न मितिदेखि एक महिनाको समय दिएको समिति सभापति तुलसा कुमारी दाहालले जानकारी दिएकी छन्। उनका अनुसार उपसमितिले कुन मन्त्रालयले कतिवटा विधेयक ल्याएर कतिवटा विधेयक ल्याउन बाँकी छन् भन्ने विषयमा अध्ययन गर्नेछ। उपसमितिले बुझाएको प्रतिवेदनको आधारमा सम्बन्धित मन्त्रालयलाई समितिले सुझाव तथा निर्देशन दिने उनको भनाइ छ। केही ऐनहरू पञ्चायतकालका तथा संविधान बन्नुभन्दा पहिलेका समेत रहेको उल्लेख गर्दै उनले ती ऐनहरूलाई समसामयिक बनाउनका लागि मन्त्रालयहरूसँग आवश्यक छलफल र सहकार्य गर्ने बताएकी छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने माथि सम्पत्ति शुद्धिकरणको मामलामा अनुसन्धान गरिरहेको प्रहरीले कम्तीमा 50 करोड रुपियाँ बराबर कारोबारको विवरण सङ्कलन गरेको छ। अनुसन्धानमा संलग्न एक अधिकृतका अनुसार तीमध्ये केही रकम 2079 सालको निर्वाचन र पुनः भएको उपनिर्वाचनका समयमा अमेरिकाबाट पठाइएको समेत भेटिएको छ। निर्वाचन आयोगले लामिछानेले उम्मेदवारी दिएको चितवन क्षेत्र नम्बर 2 का लागि खर्च सीमा 29 लाख रुपियाँ तोकेको थियो। तर अनुसन्धानमा संलग्न अधिकृतहरूका अनुसार बेग्लै खाताबाट निर्वाचनको समयमा अतिरिक्त खर्च भएको पाइएको छ। यसबारे अनुसन्धान अधिकृतहरूले निर्वाचन आयोगलाई समेत जानकारी गराएर निर्वाचन कसुरमा छानबिन गर्ने तयारी गरेका थिए। तर निर्वाचन सम्बन्धी कसुरमा अनुसन्धान गर्न 3 महिनाको हदम्याद भएकाले यस अन्तर्गत जाँच अघि बढाउन नसकिएको जिल्ला प्रहरी कार्यालय पोखराका एक अनुसन्धान अधिकृतले जनाएका छन्। सहकारी ठगीको मामलामा मात्र अनुसन्धान भएको भए लामिछाने पत्नी निकिता छानबिनको दायरामा आउने थिएनन्। तर सम्पत्ति शुद्धिकरणको जाँचमा अनुसन्धान अधिकृतहरूले परिवारका सबै सदस्यमाथि छानबिन गर्न पाउने हुँदा पौडेलको कारोबार पनि छानबिनमा परेको हो। कास्की प्रहरीका अनुसार रवि र पत्नीको नाममा शङ्कास्पद कारोबार देखिएपछि नै मुद्दालाई सम्पत्ति शुद्धिकरणतर्फ लगेर लामिछानेलाई थप 15 दिन हिरासतमा राख्न अनुमति दिएको छ। सहकारी ठगी र सङ्गठित अपराधमा मात्रै मुद्दा चलेको भए केही दिन अघि नै लामिछानेको मुद्दा अदालतसम्म पुगिसक्ने थियो। जिल्ला प्रहरी कार्यालय कास्कीका अनुसन्धान अधिकृतहरूले जाँचका क्रममा सूर्यदर्शन र बुटवलको सुप्रिम सहकारीको ऋण तिर्न लामिछानेले काटेका चेकहरू पनि बरामद गरेका थिए। सो क्रममा यस सम्बन्धी प्रश्नहरू समेत लामिछानेलाई सोधिएको थियो। प्रहरीले रविसँगै उनकी पत्नी निकिता पौडेलको खातामा भएको कारोबार रकमलाई पनि शङ्कास्पद मानेको छ। विदेशबाट आएको रकमलाई भने अनुसन्धान अधिकृतहरूले अस्वाभाविक भनेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB, Nepal राष्ट्र ब्याङ्क, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र रवि लामिछानेमाथि सहकारी ठगीको आरोपमा अनुसन्धान गरिरहेका 4 प्रहरी कार्यालय सम्बद्ध स्रोतले हालसम्म करिब 50 करोड रुपियाँ बराबरको कारोबार भेटिएको बताएको छ। प्रहरी प्रधान कार्यालय उच्च स्रोतले पनि कुराकानी गर्दै रविको खातामा 35 करोड र निकिताको खातामा 15 करोड रुपियाँ कारोबार भएको बारे जाँच भइरहेको पुष्टि गरेको छ। किर्तिपुर नगरपालिकाको उपनिर्वाचनमा एकीकृत समाजवादीका मेयर पदका उम्मेद्वार भानु रिजालले माओवादीलाई समर्थन गर्ने जनाएका छन्। उनले आफ्नो उम्मेदवारी निष्क्रिय रहेको र माओवादी केन्द्रका उम्मेद्वार प्राध्यापक डाक्टर शिवशरण महर्जनलाई समर्थन गर्ने निर्णय गरेको बताएका हुन्। मंगलबार विज्ञप्ति जारी गर्दै रिजालले मङ्सिर 16 मा हुने किर्तिपुर नगरपालिकाका मेयरको उपनिर्वाचनमा माओवादी केन्द्रका उम्मेद्वार महर्जनलाई समर्थन गर्न आफ्नो उम्मेदवारी निष्क्रिय भएको घोषणा गरेका छन्। किर्तिपुर नगरपालिका वडा नम्बर 4 को अध्यक्षमा एकीकृत समाजवादीका उम्मेद्वार रिता खड्कालाई मतदान गर्न पनि रिजालले विज्ञप्तिमा लेखेका छन्। किर्तिपुरको उपनिर्वाचनमा माओवादी केन्द्र र एकीकृत समाजवादीले गठबन्धन गरेका छन्। माओवादीबाट मेयर उम्मेद्वार र वडा नम्बर 4 को अध्यक्षमा एकीकृत समाजवादीका उम्मेद्वार रहेका छन्। सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय पदाधिकारी एवं सांसदहरू विरुद्ध दायर अदालतको अवहेलना निवेदनमा सम्बन्धित प्रमाणहरू पेश गर्न आदेश दिएको छ। न्यायाधीशहरू डाक्टर मनोज कुमार शर्मा र नृपध्वज निरौलाको इजलासले निवेदनका साथ उल्लेखित विवरणहरूसँग सम्बन्धित कागजात र प्रमाणहरू पेश गर्न आदेश दिएको हो। आदेशको प्रति भने सार्वजनिक भइसकेको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने पक्राउ भएपछि राजसभाका केन्द्रीय पदाधिकारी एवं सांसदहरूले पोखरामा प्रदर्शन गर्दै आएका थिए। प्रहरीले पक्राउ गरेको र अदालतको अनुमतिमा म्याद थप भइसकेको व्यक्तिलाई रिहा गराउन दबावस्वरूप सडक आन्दोलन गरेकोमा प्रश्न उठाई अधिवक्ता अनुपम भट्टराईले सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गरेका थिए। त्यही निवेदनको प्रारम्भिक सुनवाईपछि सर्वोच्च अदालतले प्रमाण र कागजात बुझाउन आदेश दिएको हो। राजसभाका सबै केन्द्रीय पदाधिकारी सहित बागमती प्रदेशका सभापति डाक्टर अच्युतम लामिछाने, कार्यवाहक प्रवक्ता मनिष झाल लगायत रवि लामिछाने बाहेक 20 जना सांसदलाई नै विपक्षी बनाइएको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई सर्वोच्च अदालतबाट वीर अस्पताल फर्काइएको छ। साइबर कसुरमा पक्राउ परेका प्रसाईलाई मंगलबार बन्दी प्रत्यक्षीकरणको रिट बमोजिम अदालतमा उपस्थित गराइएको थियो। उनका छोरा निराजनले बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेका थिए। अहिले उनलाई अस्पताल नै फिर्ता लगिएको छ। सर्वोच्च अदालतले भ्रष्टाचारको आरोपमा विशेष अदालतबाट दोषी ठहर भएका कर फर्सोट आएका पूर्व पदाधिकारीहरूले दायर गरेको मुद्दामा विपक्षी झिकाउन आदेश दिएको छ। न्यायाधीशहरू मनोज कुमार शर्मा र नृपध्वज निरौलाको इजलासले उनीहरूले विपक्षी बनाएका पक्षहरूलाई झिकाउन र मुद्दाको सुनवाईको प्रक्रिया अघि बढाउन आदेश दिएको हो।
कर फर्सोड आयोगका अध्यक्ष लुम्बध्वज महत र सदस्य चुडामणि शर्मा अनि सदस्य सचिवको भूमिकामा रहेका आन्तरिक राजस्व विभागका तत्कालीन महानिर्देशक चुडामणि शर्मालाई विशेष अदालतले 9 वर्ष कैद सजाय सुनाएको थियो। विशेष अदालतले उनीहरूलाई बिगो र जरिवाना गरी 6 अर्ब 16 करोड 40 लाख रुपियाँ तिराउन आदेश दिएको थियो। जमानत बापत त्यो रकम बुझाउन नसकेपछि उनीहरू थुनामा गएर मुद्दाको पुनरावेदन गरेका थिए। पछि आफूलाई गैर कानुनी रूपमा थुनामा राखिएको दावी गर्दै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको निवेदन दायर गरेका थिए। त्यही निवेदनको सुनवाईपछि सर्वोच्च अदालतले मुद्दाको अर्को पक्षलाई पनि झिकाउन आदेश दिएको हो। त्यस्तै सर्वोच्च अदालतको बोर्डमा कालो रङ छ्यापेको आरोपमा बिनु यादवलाई प्रहरीले नियन्त्रणमा लिएको छ। उनले मंगलबार सर्वोच्चको मूल गेट नजिकको बोर्डमा कालो छ्यापेकी थिइन्। पठाओमा आएर सर्वोच्चको बोर्डमा उनले कालो छ्यापेको प्रहरीले जनाएको छ। यादवले आफू घरेलु हिंसा पीडित भएको बताउँदै आएकी छन्। यादवसँग विवाह गरेका रामेछापका एक युवकले सम्बन्ध विच्छेदको मुद्दा दर्ता गराएका थिए। अदालतले सम्बन्ध विच्छेदको फैसला सुनाएपछि उनले अदालत परिसरमै विष सेवन समेत गरेकी थिइन्। यसअघि यादव आमरण अनसन पनि बसेकी थिइन्। सरकारसँग 5 बुँदे सहमति भएपछि तत्कालीन गृहमन्त्री नारायण काजी श्रेष्ठले 2080 जेठमा जुस पिलाएर अनसन तोडाएका थिए। सरकारसँग भएको 5 बुँदे सहमतिमा उनले दिएको मुद्दामा आवश्यक कारवाही अगाडि बढाउने र उनको जीविकोपार्जनका लागि सहयोग गर्ने उल्लेख थियो। कालीमाटीमा मध्यराती एक महिलाको शव बोकेर फालेको आरोपमा पक्राउ परेका युवक 9 पटक मुद्दा चलेको व्यक्ति रहेको खुलेको छ। महिलाको शव बोकेर फालेको आरोपमा पक्राउ परेका बझाङको भित्ती डचिर गाउँपालिका 9 घर भएका 22 वर्षीय कविन्द्र मल्ल यसअघि 9 पटक पक्राउ परेर मुद्दा चलेको व्यक्ति रहेको प्रहरीले जनाएको छ। मल्ललाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले 8 मङ्सिरमा कुलेश्वरबाट पक्राउ गरेको थियो। 8 मङ्सिरको बिहान कालीमाटी स्थित सङ्गीतकार मार्गमा एक महिलाको शव भेटिएको थियो। नाम थर र वतन नखुलेकी महिलाको शव भेटिएपछि प्रहरीले अनुसन्धान अघि बढाएको थियो। सो क्रममा सीसीटीभी फुटेजमा युवकले महिलालाई बोकेर त्यहाँ फालेको देखिएको थियो। मृतक महिला उदयपुर घर भएकी 45 वर्षीय जानुका सुर्खेती रहेको खुलेको छ। सीसीटीभी फुटेजमा एक युवकले सडकबाट ती महिलालाई उठाएर सडक परिसम्म लगेको फालेको देखिन्छ। सीसीटीभी फुटेजमा देखिएको चप्पल, ट्राउजर र ज्याकेटको हुलिया केन्द्रित भएर अनुसन्धान गरेको प्रहरीले मल्ललाई पक्राउ गरेको थियो। पक्राउ परेका मल्लले उक्त फुटेजमा देखिएको व्यक्ति आफू नै भएको प्रहरी समक्ष स्वीकार गरेका छन्। उनलाई प्रहरी वृत्त कालीमाटीको हिरासतमा रहेका मल्ल 9 पटकसम्म पक्राउ परेर मुद्दा चलेका व्यक्ति रहेको प्रहरीले जनाएको छ। नेकपा एमाले बाँके जिल्ला कमिटिले लुम्बिनी प्रदेशका सांसद दुर्गा चौधरीलाई पार्टी सदस्यबाट निलम्बन गरेको छ। पार्टीलाई हानि नोक्सानी पुर्याउने मनसाय राखेर गालीगलोज गर्ने, सामाजिक सञ्जालमा लेख्ने लगायतका गतिविधि गरेको भन्दै चौधरीलाई निलम्बन गरिएको छ। बाँके 1 खबाट प्रत्यक्ष निर्वाचित सांसद चौधरी पूर्व मन्त्री समेत हुन्। लीला गिरी मुख्यमन्त्री हुँदा चौधरी मन्त्री थिए। बाँके एमालेको जिल्ला सचिवालय बैठक बसेर चौधरीलाई निलम्बनको निर्णय भएको हो। एक नेताका अनुसार चौधरी कुनै पनि पार्टी कमिटीमा नरहेकाले बाँके जिल्ला कमिटीले पार्टी सदस्यबाट निलम्बन गर्ने निर्णय भएको हो। माओवादीबाट एमाले पुगेका चौधरी यसअघि प्रदेश कमिटी उपसचिव थिए, तर गत वर्ष सम्पन्न प्रदेश अधिवेशनमा उनी उपसचिव पदमा पराजित भएका थिए। उपसचिव पराजित भएपछि उनले अध्यक्ष केपी शर्मा ओली र महासचिव शङ्कर पोखरेलको चर्को आलोचना गर्दै आएका थिए। सार्वजनिक आलोचना गरेकै कारण चौधरीलाई बाँके एमाले स्पष्टीकरण सोधेको थियो। यद्यपि गल्ती सच्याएर आउँदा निलम्बन फुकुवा हुने अध्यक्ष गुरुङले बताएका छन्। सरकारी सरह मासिक न्यूनतम 48,000 निर्वाह भत्ता नपाए काम छाडेर सडकमा उत्रने चेतावनी आवश्यक चिकित्सकहरूले दिएका छन्। मंगलबार आवश्यक चिकित्सकहरूको 6वटा सङ्घ संस्थाले सामूहिक विज्ञप्ति जारी गर्दै निजी मेडिकल कलेजमा काम गर्ने आवश्यक चिकित्सकहरूको निर्वाह भत्ता सरकारी सरह हुनुपर्ने बताएका हुन्। 8औं तहको चिकित्सक बराबर मासिक निर्वाह भत्ताको व्यवस्था गरेर मात्र मेडिकल कलेजमा सिट निर्धारण गर्नुपर्ने उनीहरूको माग छ। चिकित्सक शिक्षा आयोगले निजी मेडिकल कलेजमा पढ्ने आवश्यक चिकित्सकलाई तोकिएको निर्वाह भत्ता दिए मात्र मेडिकल कलेजहरूले सिट निर्धारण गर्ने जनाएको थियो। तर प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनपछि आयोगले उक्त निर्णयबाट पछि हट्दै सिट निर्धारणको प्रक्रिया अगाडि बढाएको छ। स्वास्थ्य कर्मीहरूका लागि सुरक्षित कार्यक्रम सङ्घर्ष समितिका संयोजक डाक्टर शेषराज घिमिरे, राष्ट्रिय आवश्यक चिकित्सक एसोसिएसन त्रिवी शिक्षण अस्पतालका अध्यक्ष doctor Uttam Chaulagain, resident association of NAMS Bir अस्पतालका अध्यक्ष doctor Sunil Aryal, junior resident welfare society BB Koirala स्वास्थ्य विज्ञान प्रतिष्ठानका doctor Manoj Acharya, resident doctor association Patan स्वास्थ्य विज्ञान प्रतिष्ठानका अध्यक्ष डाक्टर दीक्षान्त आचार्य र रेजिडेन्ट डाक्टर वेलफेयर सोसाइटी पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानका अध्यक्ष डाक्टर भानुभक्त ढकालले आएको निर्णयप्रति आपत्ति जनाएका छन्। मासिक 48,000 निर्वाह भत्ता दिने सुनिश्चिततापछि मात्रै सिट निर्धारणको प्रक्रिया अघि बढाउन उनीहरूले आग्रह गरेका छन्।
विद्युत नियमन आयोगले डेडिकेटेड एवं ट्रङ्क लाइन विवादमा मन्त्री परिषदले गरेको निर्णय अनुरूप बक्यौता असुली गर्न नेपाल विद्युत प्राधिकरणलाई निर्देशन दिएको छ। उद्योगहरूको लाइन कट्दा सरकारको राजस्वमा समेत असर पर्ने हुनाले उसले लाइन नकाट्न समेत भनेको छ। यसअघि मन्त्री परिषदको बैठकले टीओडी मिटर समेतका आधारमा पुनः गणना गरी 15 दिनभित्र बक्यौता उठाउन र उद्योगहरूमा काटिएको लाइन जोडिदिने निर्णय 25 कार्तिकमा गरेको थियो। लाल आयोगको सिफारिस तथा मन्त्री परिषदको निर्णयका आधारमा डेडिकेटेड र ट्रङ्क लाइन सम्बन्धी बिलहरूको छानबिन गर्न ऊर्जा मन्त्रालयले प्राविधिक समिति गठन गरेको हुनाले बक्यौता उठाउने कुरामा कुनै सम्झौता नगरी अन्य सबै प्रक्रिया यथास्थितिमा राख्ने निर्णय भएको नियमन आयोगका अध्यक्ष रामप्रसाद धितालले भनेका छन्। साथै प्राधिकरणको बक्यौता उठाउन लाइन विच्छेद बाहेक अन्य दबावमूलक रणनीति अपनाउन सक्ने निर्णय पनि आयोगले गरेको जानकारी दिए। त्यस्तै मन्त्रालयले गठन गरेको प्राविधिक समितिको अध्ययनबाट यो विवाद रहेको उद्योगहरूले बढी पैसा तिरेको पाइए पछाडिको बिलमा त्यो समायोजन गर्न पनि आयोगले प्राधिकरणलाई निर्देशन दिएको थियो। करारमा कार्यरत अस्थायी पाइलट सरह तलब सुविधाको माग गर्दै बिहिबारदेखि उडानमा नगई बिदा बसेर हडतालमा उत्रिएका नेपाल वायुसेवा निगमका 22 जना पाइलटले आन्दोलन फिर्ता लिएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव डाक्टर गणेश प्रसाद पाण्डेका अनुसार मङ्गलबार सिंहदरबारमा भएको वार्तापछि पाइलटहरूले उडानमा फर्कने निर्णय लिएका हुन्। वार्तामा सहभागी एक अधिकारीका अनुसार पाइलटहरूले बुझाएको मागलाई वैज्ञानिक आधारमा सम्बोधन गर्ने मौखिक प्रतिबद्धतापछि पाइलटहरूले सेवामा फर्किने निर्णय लिएका हुन्। बिहिबारदेखि 8 जना पाइलटले सल्लाह गरेरै बिरामी तथा भैपरि बिदा लिएपछि निगमले आइतबार काठमाडौँ दुबई तथा मुम्बई काठमाडौँ उडान रद्द गरेको थियो भने अरू आधा दर्जन घण्टा उडान घण्टौँ डिले हुँदा 1000 हराहारी यात्रु अल्पत्र परेका थिए। मङ्गलबारको वार्तामा पर्यटन मन्त्रालयका सचिवले पाइलटहरूलाई अत्यावश्यक सेवामा हडताल निषेध भएको स्मरण गराउँदै 50 अर्ब ऋणमा डुबेको निगमका पाइलटहरूलाई उच्च पेसागत आचरण पालना गर्न निर्देशन दिएका थिए। मङ्गलबार वार्तामा निगमका 7 जना पाइलट थिए भने मन्त्रालयका तर्फबाट पर्यटन सचिव पाण्डे, सहसचिव रामकृष्ण लामिछाने, अर्थ मन्त्रालयका सचिव मदन दाहाल लगायत सहभागी थिए। सांसद प्रभु शाह अध्यक्ष रहेको आम जनता पार्टी आजपाले सरकारले मनोमानी कर लगाएको भन्दै विरोध गर्ने निर्णय गरेको छ। काठमाडौँमा बसेको आजपाको स्थायी कमिटी बैठकले काठमाडौँमा सरकारको मनोमानी कर लगाउने निर्णय विरुद्ध विरोध प्रदर्शन गर्ने निर्णय गरेको हो। आजपाका अध्यक्ष शाहले सरकारको कर लगाउने निर्णयको पार्टीले विरोध गर्ने बताएका छन्। आजपाले सरकारको मनोमानी कर आतंक विरुद्ध सङ्घर्षका कार्यक्रम अगाडि बढाउन काठमाडौँ उपत्यका विशेष कमिटीलाई जिम्मेवारी तोकेको छ। काठमाडौँ उपत्यका विशेष कमिटीले विगतमा काठमाडौँमा सरकारको मनोमानी कर आतंक विरुद्ध विरोध प्रदर्शन गरेको थियो। उसकै नेतृत्वमा आन्दोलनका कार्यक्रम अगाडि बढाउने निर्णय स्थायी कमिटी बैठकले गरेको शाहले जानकारी दिएका छन्। त्यस्तै विद्यार्थीको अनुपातमा शिक्षकको दरबन्दी कायम गर्ने जिम्मा विद्यार्थी मोर्चालाई दिएको बताएको छ। बैंक, लघुवित्त र सहकारी ठगी विरुद्धको आन्दोलन आजपाको कोशी प्रदेश र गण्डकी प्रदेश कमिटीले अगाडि बढाउने निर्णय पनि भएको शाहले बताएका छन्। वन्यजन्तु नाउरको सिंहसहित युक्रेनी नागरिक मंगलबार पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ परेका छन्। विमानस्थलको आन्तरिक प्रस्थान गेटमा रहेको एक्सरे मेसिनमा जाँच गर्ने क्रममा युक्रेनका 21 वर्षीय फिलिप जिलको भेस्कीको झोलाबाट उक्त सिंह फेला परेको हो। विमानस्थलको सुरक्षार्थ खटिएको प्रहरी मार्फत जानकारी पाएपछि वडा प्रहरी कार्यालय रामबजारबाट खटिएको टोलीले उक्त सिंह बरामद गरी युक्रेनी नागरिकसहित अन्नपूर्ण संरक्षण क्षेत्र परियोजना एक्यापको कार्यालयलाई बुझाएको छ। एक्याप प्रमुख रविन कडरियाका अनुसार युक्रेनी नागरिकले अन्नपूर्ण सर्किटको पदयात्रामा जाने क्रममा मनाङ क्षेत्रमा उक्त सिंह बेवारिसी अवस्थामा फेला पारेपछि आफूले ल्याएको बताएका छन्। युक्रेनी नागरिकलाई हाल थप अनुसन्धानका लागि एक्यापको नियन्त्रणमा राखेर राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन अन्तर्गत मुद्दा अगाडि बढाउने तयारी रहेको कडरियाले बताएका छन्। उक्त ऐनमा संरक्षित बाहेकका वन्यजन्तुको अङ्ग ओसार पसार गर्नेलाई 20,000 देखि 50,000 रुपियाँसम्म जरिवानाको व्यवस्था छ। पोखरा महानगरपालिका वडा नम्बर 4 गैरापाटन स्थित सञ्चालनमा रहेको प्राइम बहुउद्देश्य सहकारी संस्था लिमिटेडको रकम हिनामिना अपचलन एवं ठगी कसुरका प्रतिवादी थप एकजना पक्राउ परेका छन्। तनहुँ ब्यास नगरपालिका वडा नम्बर 10 का 56 वर्षीय शङ्कर नारायण श्रेष्ठलाई मङ्सिर 8 गते कास्की प्रहरीको टोलीले पक्राउ गरी कास्की जिल्ला अदालतमा उपस्थित गराएको छ। अदालतबाट मङ्सिर 11 गते 50 लाख धरौटीमा माग गरेकोमा रकम तिर्न नसकी कारागार चलान भएको छ। पाकिस्तानमा जारी ब्लाइन्ड T20 cricket विश्वकपमा नेपालले लगातार दोस्रो जित हासिल गरेको छ। नेपालले दक्षिण अफ्रिकालाई 11 रनले हराएको हो। नेपालले दिएको 179 रनको लक्ष्य पछ्याएको दक्षिण अफ्रिकाले 20 ओभरमा 2 विकेट गुमाएर 187 रन मात्र बनाएको थियो। उसका लागि बुले भिडालले अभिजित 100 रन बनाए। त्यसअघि पहिले ब्याटिङ गरेको नेपालले 20 ओभरमा 4 विकेट गुमाएर 198 रन बनाएको थियो। नेपालका लागि नरेशले सर्वाधिक 80 रन बनाएका थिए। पहिलो र दोस्रो खेलमा पराजित भएको नेपालले सोमबार अफगानिस्तानलाई हराएको थियो। दक्षिण अफ्रिकालाई हराएसँगै नेपालले सेमिफाइनलमा स्थान बनाउने सम्भावना बलियो बनेको छ।
मलेसियामा आगामी 29 नोभेम्बरबाट सुरु हुने एसिसी अन्डर 19 एसिया कप खेल्न जाने नेपाली टोलीको विदाई गरिएको छ। क्यानले मंगलबार एक कार्यक्रमका बीच नेपाली अन्डर 19 टोलीको विदाई गरेको हो। राखेपका सदस्य सचिव टङ्कलाल घिसिङ, क्यानका सचिव पारस खड्का लगायतको उपस्थितिमा टोलीको विदाई गरिएको हो। कार्यक्रममा बोल्दै क्यान सचिव पारस खड्काले दबाब नलिकन क्षमता अनुसारको प्रदर्शन गर्न शुभकामना दिए। एसिया कपमा नेपाल श्रीलङ्का, बङ्गलादेश र अफगानिस्तानसँग खेल्नेछ। हेमन्त धामीको कप्तानीमा 15 सदस्यीय नेपाली टोलीको घोषणा भइसकेको छ। टोलीको प्रशिक्षकमा नेपाली राष्ट्रिय पूर्व खेलाडी शक्ति गौचन रहेका छन्। पोखराको क्रिकेट मैदान हेर्न आइसिसीको टोली पोखरामा आएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले सन् 2027मा हुने अन्डर 19 महिला विश्वकपमा नेपाललाई सह आयोजक बनाएको छ। आइसिसीले 2027मा नेपाल र बङ्गलादेशलाई संयुक्त रूपमा अन्डर 19 महिला विश्वकप आयोजनाको अवसर दिएको छ। त्यसकै तयारीका लागि पोखराको मैदान उपयुक्त हुने वा नहुने भन्ने बारेमा हेर्न दुईजनाको टोली पोखरा आएको हो। उनीहरूलाई पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले स्वागत गर्दै मैदान तयारीका लागि आवश्यक पूर्वाधार निर्माणका लागि महानगर लाग्ने बताएका छन्। पोखराको क्रिकेट मैदानमा 13औं सागका बेलामा पनि महिला क्रिकेटका खेलहरू भएका थिए। आइसिसीका प्रतिनिधिहरूले 13औं सागपछि पनि किन क्रिकेट मैदानको काम हुन नसकेको हो भनेर प्रश्न गरेका थिए। अन्डर 19 महिला विश्वकप आयोजनाको अधिकार पाएको नेपालको महिला टिमले अहिलेसम्म विश्वकप खेलेको छैन। यस वर्ष मात्रै छनौट खेलेर छानिएको छ। पोखराको मैदानमा अहिले एनपिएलको टोली पोखरा एभेन्जर्सले अभ्यास गरिरहेको छ। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।